18 जनाको मृत्यु भएको सौर्य एयरलाइन्सको प्लेन क्र्यासले नेपालको असुरक्षित उड्डयन क्षेत्रलाई नाङ्गो बनाइदिएको छ। करिब 60 वर्षमा नेपालमा 61वटा प्लेन क्र्यास भएका छन्। हरेक वर्ष जस्तै नेपालमा सानो ठुलो प्लेन क्र्यास हुने गर्छ। 6 दशकमा करिब 900 जनाले हवाई दुर्घटनाको कारण अकालमा ज्यान गुमाएका छन्। साउन 9 गते सौर्य एयरलाइन्सको प्लेन एयरपोर्ट नजिकै दुर्घटना हुँदा पाइलट मात्र बाँच्न सफल भएका छन्। प्लेन टेक अफ गर्दै गर्दा एक्कासी सन्तुलन बिग्रेर रनवे नजिकै क्र्यास भएको थियो। मर्मतका लागि पोखरा आउँदै गर्दा सौर्य एयरलाइन्सको 9N AME 200 जहाज दुर्घटनामा परेको हो। यो दुर्घटनाको कारण इन्भेस्टिगेसन पछि थाहा होला, तर नेपालको आकाश सुरक्षित छैन भन्ने कुरा पुष्टि भएको छ। पोखरामा भएको यति एयरलाइन्सको प्लेन दुर्घटनाको 1.5 वर्षमा फेरि ठूलो दुर्घटना हो। पोखरा प्लेन क्र्यासको फाइनल रिपोर्ट आएको केही महिनामा नै सौर्य एयरलाइन्सको प्लेन कसरी दुर्घटनामा पर्यो? पाइलटको त्रुटि मात्र देख्ने नेपाली एभिएसन सेक्टरमा यो घटनामा चाहिँ कसको दोष देखिएला? के साँच्चीकै प्लेन लापरवाहीले गर्दा दुर्घटना भएको हो त? यी सबै कुरा बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। प्लेन दुर्घटना कसरी भयो? साउन 9 गते करिब 11 बजेर 11 मिनेटमा सौर्य एयरलाइन्सको 9N AME 200 plane काठमाडौँबाट पोखरा जानको लागि टेक अफ गर्दै थियो। प्रारम्भिक सूचना अनुसार प्लेन मर्मतको लागि पोखरा उड्न लागेको थियो। त्यसैले पनि यो प्लेनमा सबैजना सौर्यको कर्मचारीहरू थिए। 18 जना सौर्यको कर्मचारी र एकजना बालक सहित 19 जना सवार थिए जहाजमा। सौर्यको यो 9N AME जहाज 21 वर्ष अगाडि क्यानाडामा बनेको प्लेन हो। प्लेन दुर्घटनामा एकजना क्याप्टेन मनिष शाक्य मात्र बाँच्न सफल भए। प्लेन टेक अफ गरेको केही सेकेन्डमा नै दाहिनेतर्फ कोल्टिएर रनवेको पूर्वतर्फ पेप्सीकोला नजिकै गएर दुर्घटना भयो। दक्षिणतर्फको रनवे 02बाट आउँदै रनवे 20 हुँदै टेक अफ गरेको जेट इन्जिन भएको त्यो प्लेन एक्कासी कोल्टिएर एयरपोर्ट नजिकै दुर्घटना भयो। प्लेनको दाहिनेतर्फको भाग कोल्टिँदै एयरपोर्टमा रहेको एउटा ठूलो कन्टेनरमा ठोकियो। कन्टेनरमा ठोकिएर प्लेन उछिट्यो र 100 मिटर भन्दा तल गएर विस्फोट भयो। प्लेन उडान गर्ने क्रममा सामान्य भाषामा भन्दा 300 किलोमिटर पर आवर भन्दा धेरै स्पिड हुन्छ। त्यत्रो स्पिडमा दुर्घटना हुँदा प्लेनको इन्जिन विस्फोट हुन्छ। प्लेनमा यति धेरै फ्युल हुन्छ कि प्लेनमा भयानक विस्फोट हुने गर्छ। सामान्यतया यसरी प्लेन विस्फोट हुँदा प्लेन टुक्रा टुक्रा हुने गर्छ। त्यसैले पनि प्यासेन्जर बच्ने चान्स निकै कम हुन्छ। तर अचम्म त के छ भने प्लेनका क्याप्टेन पनि बाँच्न सफल भएका छन्। उनी बाँच्नुलाई धेरै एक्सपर्टहरूले भगवानले हात थापेको भनेर विश्लेषण गरेका छन्। इम्प्याक्ट पर्दा ककपिटमा चाँडो पर्ने भएकाले पाइलट बाँच्ने सम्भावना झनै कम हुन्छ। तर सौर्यको यो प्लेन क्र्यासमा क्याप्टेन भने बाँच्न सफल भएका छन्। जहाज दाहिनेतर्फ कोल्टिँदै गर्दा कन्टेनरमा गएर ठोकिएको थियो। त्यसैले दुवै पाइलट कन्टेनरमै झरेका थिए। क्याप्टेन मनिष शाक्यलाई पनि कन्टेनर भित्रबाटै उद्धार गरिएको थियो। विमानस्थलको रनवेबाट जहाज उडाएर 50 देखि 100 फिटमाथि पुर्याएपछि आफूले नियन्त्रण गर्न नसकेको क्याप्टेन मनिष शाक्यको भनाइ छ। यो दुर्घटनाको कारण थाहा हुन भने केही समय लाग्न सक्छ। प्लेनको ब्ल्याक बक्स भेटिसकेको छ र अब अनुसन्धान आयोगहरूले प्रारम्भिक रिपोर्ट निकाल्नेछन् र दुर्घटनाको कारण पत्ता लाग्छ। त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय एक्सपर्टहरूको टिमले यो दुर्घटनाको फाइनल रिपोर्ट निकाल्छ। नेपालमा धेरैजस्तो एयर क्र्यासमा मानवीय त्रुटि भन्दै पाइलटलाई नै दोष दिइन्छ। सौर्य एयरलाइन्सको क्र्यासको कारण भने अब रिपोर्ट आएपछि मात्र थाहा हुन्छ। सौर्यका 15 जना कर्मचारी किन चढे प्लेनमा? अचम्म लाग्न सक्छ, मर्मत गर्नुपर्ने एयरप्लेनलाई किन उडाइयो? त्योभन्दा नि अचम्मको कुरा त मर्मत गर्नुपर्ने प्लेनमा 15 जना कर्मचारी र एकजना महिला अनि बालकलाई पनि चढाइयो। एयरलाइन्सका टेक्निसियन मनुराज शर्माले पोखरा जान पर्ने भएपछि श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्मालाई पनि सँगै जान भने। उनीहरूले सपनामा पनि सोचेका थिएनन् होला कि परिवारको 3 जनाकै त्यो फ्लाइट अन्तिम फ्लाइट हुन्छ भनेर। प्लेनमा पाइलट, एरोनोटिकल इन्जिनियर, म्यानेजमेन्ट टिमको टोली र टेक्निसियनहरू थिए। 2-3 दिनदेखि प्लेनको इन्जिनमा समस्या आएकाले प्लेन ह्याङ्गरमा थियो। सौर्य एयरलाइन्सको रेगुलर मेन्टेनेन्स पोखराको ह्याङ्गरमा गरिन्थ्यो। त्यसैले पोखरामा मर्मत गर्न प्लेनलाई पोखरा लैजान पर्यो। अब त्यो रेगुलर मेन्टेनेन्स जसलाई सी चेक भनिन्थ्यो त्यो थियो वा अन्य कुराको मर्मत भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन रिपोर्टपछि मात्र थाहा होला, किनकि सौर्य एयरलाइन्सले आधिकारिक रूपमा अहिलेसम्म पनि नोटिस निकालेको छैन। 15 जना टेक्निसियन र 2 जना यात्रुहरू मेन्टेनेन्सको लागि पोखरा जाँदै थिए। 17 जनालाई त्यही प्लेनमा लैजाने डिसिजन पक्कै पनि सौर्य एयरलाइन्सकै हो। मेन्टेनेन्सको लागि लैजाँदै गर्दा प्लेनको अवस्था इन्सपेक्सन गरेर सौर्यले नै अनुमति दिएको हो। आफ्नै कर्मचारी लैजान अन्य एयरलाइन्स प्रयोग गर्नु कम्पनीलाई घाटा हो। रिस्क लिएरै भए पनि सौर्य एयरलाइन्सले कर्मचारीलाई प्लेनमा लगेको देखिन्छ। यस्तो कुराको नियमन गर्न नेपालमा कुनै पनि ठोस निकाय देखिँदैन। दुर्घटना भएपछि मात्र क्यानले इन्भेस्टिगेसन टिम बनाउँछ र इन्भेस्टिगेसन सुरु गर्छ। रेस्क्यु किन ढिला भयो? प्लेन दुर्घटना एयरपोर्टकै कम्पाउन्डभित्र भएको थियो। प्लेन क्र्यास भएपछि विस्फोट भएकाले प्लेनमा आगोको मुस्लो थियो, तर त्यो आगोसम्म दमकल पुग्न भने केही ढिला भएको थियो। दुर्घटना पेप्सीकोला नजिकै भए तापनि एयरपोर्टको तारबारले छिर्ने अवस्था थिएन। माथि रनवे नजिकैबाट पनि तल आउने बाटो नभएकाले दमकलले माथिबाटै पानी हाल्दै थियो, तर त्यो पानी जलिरहेको प्लेन नजिकै पुगेको थिएन। राजधानीमा रहेको अन्तर्राष्ट्रिय एयरपोर्टको रेस्क्यु टिमको यो हालत निकै दुःखपूर्ण हो। बेला बेलामा विभिन्न अभ्यास हुने गर्थ्यो रेस्क्यु अपरेसनको, तर नेपालमा राम्रो ट्रेनिङको कमी पनि देखिन्छ। एयरपोर्टकै पेरिफेरीमा क्र्यास हुँदा समेत रेस्क्यु टाइम निकै ढिला भयो। नेपालको आकाश कति सुरक्षित छ? हवाई यात्रालाई दुनियाँकै सबैभन्दा सुरक्षित यात्रा मानिन्छ, तर नेपालमा ठ्याक्कै उल्टो छ। यहाँ हवाई यात्रा सबैभन्दा जोखिमको यात्रा झैँ हुन्छ। सन् 2012 पछि नेपालमा हरेक वर्ष यस्ता ठूलो हवाई दुर्घटना हुँदै आएको छ। नेपालको भौगोलिक अवस्था र पाइलटलाई मात्र दोष दिने प्रवृत्तिले नेपालमा हवाई यात्रा भगवान भरोसा बन्दैछ। आफै थामी आफै बोक्सी भने झैँ नेपालमा क्यानले आफै म्यानेजमेन्ट र रेगुलेसनको काम गर्छ। युरोपियन युनियन एभिएसन सेफ्टी एजेन्सीको एयर सेफ्टी लिस्टमा नेपालको सबै उडान ब्यान गरिएको छ। हामीले नेपालको एयरलाइन ब्ल्याक लिस्टमा परेको छ भन्दै आएको यो लिस्टमा नेपाल 2013 देखि छ। 2013 देखि नेपालको एभिएसनलाई इसाले ब्ल्याक लिस्टमा राखेको हो। 196 देशमध्ये 23वटा देशलाई यो लिस्टमा राखिएको छ। नेपालको पनि एभिएसन सेफ्टी निकै तल्लो स्तरको भएकाले यो लिस्टमा राखेको हो। आइकाओको सेफ्टी रेटिङमा सुधार भए पनि 2023मा इसाले नेपाललाई ब्ल्याक लिस्टबाट हटाउन मानेन। यसको मुख्य कारण थियो क्यान र यहाँको राजनीति। क्यानलाई छुट्याएर रेगुलेटरी र अपरेसनल बडी दुईटा छुट्टा छुट्टै बडी बनाउन पर्ने इसाको सुझाव छ। क्यान एउटैले एभिएसन अपरेट गर्ने अनि रेगुलेसन पनि आफै गर्ने कुरा त्यति प्र्याक्टिकल छैन। आफै बोक्सी अनि आफै धामी भने झैँ आफ्नै कामलाई अनुगमन गर्न कसरी सक्ला क्यानले? एभिएसनको सेफ्टी रेगुलेसनलाई छुट्टै शक्तिशाली निकाय चाहिन्छ। अचम्मको कुरा त के छ भने क्यानबाट छुट्याएर रेगुलेसन गर्ने निकाय बनाउनको लागि 2018 देखि विधान संशोधन गर्ने र नयाँ ऐन बनाउने कुरा अड्किएर बसेको छ। सरकार फेर्ने अनि नयाँ मन्त्री नियुक्त गर्ने काममा मात्र नेताहरूको ध्यान केन्द्रित छ। यस्ता ऐन पास गरेर नेपालको एयर सेफ्टीलाई राम्रो बनाउने काम कुनै पनि मन्त्रीले गरेका छैनन्। एयरपोर्टको पसलमा गएर चौचौको भाउ बढी भयो भन्न सजिलो छ, तर साँच्चीकै एयर सेफ्टीको लागि न अध्ययन न पहल गरेका छन् मन्त्रीहरूले। आइकाओ र इसा जस्तो अन्तर्राष्ट्रिय नियमन संस्थाको रिपोर्टलाई समेत नेपालमा मन्त्री र कर्मचारीहरूले त्यति मतलब दिएको देखिँदैन। चलिहाल्छ नि भन्ने प्रवृत्तिले नेपाल एभिएसन सेफ्टी उल्टो बाटोतिर गइरहेको छ। नेपालमा भएका प्लेन क्र्यासहरूको हिस्ट्री। नेपालमा 6 दशकमा 61वटा प्लेन क्र्यासको घटना घटेका छन्। यो 61वटा हेलिकप्टर दुर्घटना बाहेकको दुर्घटना हो। सन् 1946मा नेपालमा पहिलो पटक प्लेन क्र्यास भएको थियो। रोयल नेपाल एयरफोर्सको प्लेन क्र्यास भएको थियो त्यो बेला। सन् 1956मा इन्डियन एयरलाइन्सको प्लेन नेपालमा क्र्यास भएको थियो। यो नै नेपालको पहिलो अन्तर्राष्ट्रिय प्लेन क्र्यास थियो। सन् 2012 देखि नेपालमा हरेक वर्ष जस्तो प्लेन क्र्यास हुँदै आएको छ। सन् 2011मा दुईटा, 2012मा दुईटा, 2013मा तीनटा प्लेन क्र्यास भएका थिए। 2023मा यति एयरलाइन्सको ATR 72 Seti खोजमा दुर्घटना हुँदा 72 जनाले ज्यान गुमाएका थिए। 2023को पोखरा प्लेन क्र्यासको फाइनल रिपोर्ट आएर रिपोर्ट डिस्कस हुँदै गर्दा अर्को प्लेन क्र्यास साउन 9 गते भएको छ। नेपालमा दुर्घटनाको कारण भौगोलिक बनावटलाई पनि मानिन्छ। नेपालको अधिकांश एयरपोर्टलाई खतरनाक एयरपोर्ट मानिन्छ। लुक्ला एयरपोर्टलाई त झन् दुनियाँकै सबैभन्दा डेन्जर एयरपोर्टको रूपमा चिनिन्छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि निकै जोखिमपूर्ण हुँदैछ। काठमाडौँको वरिपरिको बस्ती र छोटो रनवेले गर्दा यहाँ ठूला एयरप्लेनलाई अवतरण गर्न गाह्रो छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यति सुरक्षित मानिएको छैन। रनवेको लम्बाइ र वरिपरिको पहाडले गर्दा पोखराको एयरपोर्ट पनि त्यति फलदायी भएन। तपाईलाई के लाग्छ, नेपालमा आखिर किन यति धेरै प्लेन क्र्यासहरू भइरहेका छन्? के तपाईलाई लाग्छ नेपालमा पाइलटकै कारण प्लेन क्र्यास हुन्छ वा नेपालमा थोत्रो प्लेनले गर्दा प्लेन क्र्यास हुने गर्छ, वा भनौँ धेरै डाँडाकाँडा भएकाले पनि नेपालमा प्लेन क्र्यासको घटना धेरै भएको हो? तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ।